तपाईँ हेर्दै हुनुहुन्छ
टेक नेप्स
युट्युब च्यानल, ज्ञान पनि
साथी पनि। नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ टेक नेप्स युट्युब च्यानल र म पविन्द्र। साथीहरू, रेडमी नोट 7 अलरेडी लन्च भइसकेको थियो चाइनामा, जुन चाहिँ 10 अफ जनवरीमा रिलिज भएको थियो। भनेपछि हामीले यसमा चाहिँ 48 मेगा पिक्चरको क्यामेरा पाउनेछौँ र चाहिँ यो एउटा मिड बजेटेड रेन्जको मोबाइल हो, जुनमा चाहिँ तपाईँहरूले चाहिँ युएसबी टाइप सी पोर्ट पनि पाउन सक्नुहुनेछ। र साथीहरू, हामीले चाहिँ रेडमी नोट 7 लाई चाहिँ नेपालमा 16 देखि लिएर 18 हजारको बिचमा चाहिँ यो मोबाइल किन्न सक्नेछौँ। साथीहरू, यसको लागि मैले अलरेडी भिडियो बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया हाम्रो डिस्क्रिप्सन बारमा चाहिँ हेर्नुहोला, म त्यहाँ लिङ्क दिनेछु र तपाईँले सजिलो तरिकाले त्यो रेडमी नोट 7 को बारेमा मोर डिटेलहरू पाउन सक्नुहुनेछ। साथीहरू, आज हामी कुरा गर्नेछौँ रेडमी नोट 7 प्रोको। हजुर साथीहरू, चाइनामा एउटा इभेन्ट भएको थियो, जुन इभेन्टमा चाहिँ रेडमी नोट 7 को चाहिँ उनीहरूले चाहिँ इन्ट्रोडक्सन गराएको थियो। भनेपछि त्यही रेडमी नोट 7 को इन्ट्रोडक्सन गर्ने क्रममा चाहिँ रेडमीको सिइओले चाहिँ के भनेका थियो भनेपछि उनीहरूले जुन उनीहरूको चाहिँ न्यू इयर आउन लागेको छ, जुन चाहिँ फेब्रुअरीमा हुनेछ स्प्रिङ अफर, उनीहरूको चाहिँ न्यू इयर आउँछ। न्यू इयरमा उनीहरूले चाहिँ रेडमी नोट प्रोलाई चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। साथीहरू, रेडमी नोट 7 प्रोमा पनि तपाईँहरूले चाहिँ 48 मेगा पिक्चरको क्यामेरा देख्न सक्नुहुन्छ। साथीहरू, यो क्यामेरामा स्पेसल के छ भनेपछि तपाईँहरूले सोनी IMX 586 को चाहिँ सेन्सर पाउन सक्नुहुन्छ। यो भनेको मतलब चाहिँ अझसम्मको भनौँ संसारको सबैभन्दा हाई रेजुलेसन फोटो खिच्ने सेन्सर जुन मोबाइलमा राखिएको छ त्यो चाहिँ हामीले यसमा पाउन सक्नेछौँ। भनेपछि 48 मेगा पिक्चरको संसारकै सबैभन्दा हाई रेजुलेसन फोटो खिच्ने भनेपछि पावरफुल क्यामेरा चाहिँ हामीले यसमा पाउनेछौँ। र साथीहरू, यसै गरी तपाईँहरूले यसमा पनि युएसबी टाइप सी पोर्ट पनि पाउन सक्नुहुनेछ। अब हामीले कुरा गरौँ यसको चाहिँ क्यामेराको, जुन चाहिँ मेन क्यामेरा फोकस थियो। मेन क्यामेरा 48 मेगा पिक्चर प्लस तपाईँहरूले चाहिँ 5 मेगा पिक्चरको तपाईँले सेकेन्डरी क्यामेरा पाउन सक्नुहुनेछ। र साथीहरू, यसै गरी यदि हामीले चाहिँ यसको चाहिँ फ्रन्ट फेस क्यामेराको कुरा गर्ने हो भने चाहिँ एक्ज्याक्टली रुमरहरूको भनाइअनुसार चाहिँ 20 मेगा पिक्चर प्लस 2 मेगा पिक्चरको हुनुपर्छ। किनभने जहिले पनि रेडमीको नोट प्रोहरू आएको छ, यसमा चाहिँ डुअल फेस क्यामेराहरू दिएको छन् भनेपछि साथीहरू, अहिलेसम्मको लिकको भनाइअनुसार चाहिँ तपाईँले चाहिँ 20 मेगा पिक्चर प्लस 5 मेगा पिक्चरको चाहिँ तपाईँले चाहिँ फ्रन्ट फेस क्यामेरा पनि पाउन सक्नुहुनेछ। यसै गरी साथीहरू, ब्याट्री भनेको चाहिँ 4100 एमएचको ब्याट्री तपाईँले पाउन सक्नुहुन्छ, जुन चाहिँ हामीले चाहिँ नोटमा मात्र जुन चाहिँ रेडमीको नोट 7 मा चाहिँ हामीले चाहिँ 4000 को मात्र हामीले ब्याट्री पाउने थियौँ। यसै गरी साथीहरू, यसले चाहिँ क्विक चार्जरलाई सपोर्ट गर्छ। डेफिनेटली यसमा चाहिँ युएसबी टाइप सी राखिएको छ। र साथीहरू, हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने 6.3 इन्चको हामीले यसमा डिस्प्ले पाउन सक्नेछौँ। र ऱ्यामको कुरा गर्ने तपाईँले 4 GB, 6 GB र 8 GB गरेर तिनवटा भेरिएन्समा पाउन सक्नुहुनेछ। स्टोरेजको हामीले कुरा गर्ने हो तपाईँले 64 अनि 128 GB को स्टोरेज पाउन सक्नुहुनेछ। त्यसै गरी साथीहरू, हामीले चाहिँ यदि प्रोसेसरको कुरा गर्ने स्न्यापड्र्यागन 710 को प्रोसेसर यसमा युज गरिएको छ। साथीहरू, अहिलेसम्मको लिकको जुन कन्फिगरेसन छ, हामीले यो कन्फिगरेसन हेर्ने हो भने यो मोबाइल एकदमै राम्रो छ। डेफिनेटली उनीहरूले चाहिँ रेडमी नोट 7 लाई पनि एकदमै पावरफुल र एकदम राम्रो बनाएको थियो भने चाहिँ यसमा उनीहरूले क्यामेरालाई इम्प्रुभ गरेका छन्, उस्तै गरी उनीहरूले प्रोसेसरलाई इम्प्रुभ गरेका छन् र डेफिनेटली हामीले चाहिँ फ्रन्ट फेस क्यामेरा चाहिँ डुएल नै पाउँछौँ होला। र साथीहरू, यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने यो पनि मिड रेन्ज अन्तर्गत नै पर्नेछ साथीहरू। जस्तै यसको प्राइस चाहिँ अलमोस्ट उनीहरूले राखेको छ 12 देखि 1300 चाहिँ चाइनिज राखेको छ भने चाहिँ हामीले यसलाई चाहिँ 23,000 देखि लिएर 24,000 सम्मको बिचमा यो मोबाइल हामीले सजिलो तरिकाले नेपाली मार्केटमा हामीले चाहिँ अनलाइन चाहिँ हामीले किन्न सक्नेछौँ। र साथीहरू, यो चाहिँ अब उनीहरूले लन्च गर्छन्, उनीहरूको फर्स्ट जुन न्यू इयर छ, मोस्ट प्रोबेबली चाहिँ फेब्रुअरी 5 या 6 हुन्छ होइन, सेकेन्ड विक अफ फेब्रुअरीमा जब उनीहरूले चाहिँ एनाउन्स गर्छन् त्यसपछि हामीले चाहिँ अरू अपडेटहरू चाहिँ हेर्ने छौँ साथीहरू। र अहिलेसम्मको लागि चाहिँ यो मोबाइल पनि एकदमै राम्रो मोबाइल हुनेछ साथीहरू।
हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
साथीहरू, मलाई आशा छ तपाईहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.